हेलो गाइस, नमस्ते।
हेलो गाइस, नमस्ते।
तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ हामीले कोदोको मुकब्याङ गर्ने सोचेका छौँ।
कोदोको ढेँडोको मुकब्याङ, कोदोको मुकब्याङ होइन,
कोदोको ढेँडोको मुकब्याङ गर्ने सोचेका छौँ।
विथ राँगाको मासु, ग्रेभी मासु।
अनि अघि हामीले चाहिँ त्यो टक्कसँगले पकाइसके पनि सकेका छौँ, अब खानुपर्ने।
यम्मी।
तर तल चाहिँ टन्नै मान्छे भएको भएर अलिकति हामीलाई बोल्नलाई अलिक अप्ठ्यारो अनि के भन्ने के गर्ने भन्ने भइरहेछ क्या। अनि त्यही भएर हामी चाहिँ त्यहाँ गएर सट्ट क्यामेरा सेट गर्ने अनि कप्प कप्प खाने।
तर let's try.
हामीले चाहिँ यो म अनि मम्मी तिनजना खाने हाम्रो प्लान छ, तिनजना मात्रै, अरूलाई चाहिँ बाइपास।
अरूले चाहिँ फेरि खासै मन पराउनुहुन्न ढेँडो, त्यही पनि हो,
तर जस अब त्यहाँ ढेँडो अब कतिले मन पनि पराउँदैनन्, हामीलाई चाहिँ मनपर्छ, आमालाई पनि मनपर्छ, यसलाई पनि मनपर्छ, हामीलाई मलाई पनि मनपर्छ।
मनपर्छ
अनि हामी चाहिँ त्यो ढेँडोको के पो कोदोको ढेँडोको मुकब्याङ चाहिँ अब तपाईँलाई देखाउन लागिरहेको छु।
मुकब्याङ।
आउनुहोस्, हेर्नुहोस्। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने सब्सक्राइब, कमेन्ट एन्ड सेयर गरिदिन नभुलिदिनु होला।
यदि इन्जोय गर्नुभयो भने है।
तपाईँहरूको सपोर्टको सधैँ हामी आभारी हुनेछौँ।
Thank you.
तातो पानीमा अब चामल बसाउने क्या हल्का, अनि चामल पाकेपछि मात्रै हो नि त। चामल राख्ने होइन, त्यो अलिक धेरै हुँदैन, ठिकै हुन्छ होला। तर
ठिकै हुन्छ होला।
सिङ्गल पकाउनु पऱ्यो नि त होइन यसलाई।
मस्काउनु त भएन एकचोटि।
लु त म यस्तो
त्यसले होइन रे, हो त्यसले नि।
हो, त्यसो त म समातिदिन्छु।
पर्दैन।
यो अल्को भएर क्या, यो तिनजना यसरी हो नि त मुस्काउने चाहिँ खासमा।
मस्काउनु चाहिँ यस्तो यस्तरी हो क्या, मन्जुले मस्काएको जस्तै।
तर यो यस्तो नभएर क्या, बल यो नभएर ए यसलाई छोपिदिउँ न अब। तातो तातो खाइहालौँ ल।
ल ढिँडो ढेँडो
ढेँडो आज हाम्रो मम्मी पनि पार्टिसिपेट हुनुहुन्छ हाम्रो मुकब्याङमा।
होइन, अनि
सन्जु, मम्मी तिनजनाको मुकब्याङ।
कसोबाट?
मन्जुको खुट्टा
मम्मीले स्टार्ट गरिसक्नु भएको? ल खाऊँ। ए हेर्न यो फेरि आफू आफू खान।
उता र उता सुनाएर
हजुर हजुर,
बाँधेको
आमा यो चाहिँ कति धेरै लगाइदिएको मलाई, साँच्चै धेरै लगाइदियोस् त।
खा खा।
मैले
राजु गुरुङले।
एरोप्लेन के बोकेर उता र उतै गर्छन् हौ?
हजुर
देखाएको नि उता।
हजुर,
यसो होला।
त्यसरी पनि बुझ्दैनस्।
फेरि कति देखाउनु पऱ्यो, फेरि देखाउनु भयो नि त त्यसलाई पनि।
देखाउनु पर्ने त यो धेरै भयो, म धेरै खान
यहीँ देखिरहेको छ त।
मैले यो अक्टोबर नगाउनु भएन ए।
सक्दिनँ।
त्यसो निस्किँदै जानुपर्छ हिँडेर।
नुन थोरै खाने,
भयो।
मासु यो खाना
ठोका छैन, तैँले
खाना त भयो।
भयो साँच्चीकै?
खाइसक्छस् है।
साँच्चीको।
किन
दाइ तपाईँलाई
यो
साँच्चीकै मलाई
ए अचार चाहिँ छ भने
खाइसकेको छ।
साँच्चीकै म त डोजै।
ले त मन लाग्यो भने त माग्नुहुन्छ, लैजानुहुन्छ नि दाइ त।
मासुले अड्केर
ए पछाडि कुट्नुभयो हो?
हामीले दमाई लगेको अब त्यो उसमा कार्यमा
पाहुना
हजुर।
पाहुना लगेको सनाई बजाउने
भोजमा लगेको नि
टाङ टाङ टुङ टुङ गर्नुको लागि
खाने हो महेश? खाना खाना खाने हो?
फुपाजी ससुराको
खानुहुन्छ होला नि ल खाना अलिकति।
ठिक्क त्यो कुखुरा हिर्काउने ठाउँमा ढुकढुक ढुकढुक चाप्नुपर्छ, फुत्त निस्किन्छ मान्छेलाई पसिनाहरू।
ए हो र, अर्कैको
हजुर, त्यो टक्क तल ढुकढुक ढुकढुक गर्ने कुखुरा हिर्काउने ठाउँ हुँदैन हो, त्यस्तोमा
कहाँ अरे भेना?
बल झोल खान्छ मम्मी?
थपथपाउनुपर्छ घोप्ट्याएर।
झोल झोल हालिदिनु पहिला, झोल
अलिकति ल्याइदिएको त्यो उ गरेर लगान
मासु।
मासु पर्दैन हो।
मासु पनि लगाइदिनु न, खानुहुन्छ भने।
पाहुनाले ल्याएको दमाई त मर्न आँट्यो समाचार आएछ, बोलाउन आएछ नि यिनीहरूलाई, बोलाउन आउँदा
को लगाएको थियो मम्मी?
गन्धे
गन्धे हौ गन्धे दमाई। त्यसको पालो गएछ र त के भएछ र ठेम्म दिन्छ त पर मासुको चोक्टा उछिटिएर अनि जातिले
गएकै दिन पो त मासु पनि यति यति दिन्थे।
हजुर
अनि चेलीबेटी धेरै, चेलीबेटीले पनि राँगा ल्याएका रहेछन्। त्यो बेलुका पनि पाहुनालाई काटेरै खुवाए।
हजुर।
गाउँघरमा हाम्रो ठाउँमा त अझै त्यस्तै छ मासु।
त्यो दबाई पनि कोनि खान नपाए जस्तो कि के भयो कोनि
घुम्की घुम खा ल।
न इज्जतै फाल्यो नि नुराले।
स्याङ्रुम्बाको दमाई त मर्नु आँटो भन्छन् त, जुरुक्कै उठेर गएर
तपाईँहरू चाहिँ भरिया लानुभएको हो?
त्यो बजाउने एने।
त्यो कार्य हुँदा बजाउँछ नि त्यो।
ए सनाई।
भोजमा लगेको नि।
ल हौ, धेरै पड्केर खान्छ ल झोल मासु पनि खा।
केले घुचुकमा
खाँदिनँ है म।
हड्डीले नि त हड्डी हड्डी त रहेछ त्यो।
मुड्कीले दिएपछि केले
तपाईँले कहिलेकाहीँ यसो गाउँघरको बिहेहरू यस्तो यस्तोको याद आउँछ नि,
ल एउटा खा।
तर
कतिको याद छ तपाईँलाई गाउँघरको?
याद छ नि, साह्रै मिठो पो हुन्छ त
मलाई कति धेरै हालिस् त अनि।
मम्मी अनि घुचुकमा दिनु होला नि, गालामा त फटाएको होइन नि
भोज भतियार एक किसिमको।
मिठो पनि हुन्छ।
घुचुक।
बुचुकमा नि यस्तोमा यस्तोमा दिएको नि
कुनै कुनै गाउँमा चाहिँ सुधारेको छ, नभए एकदम पुरानै त्यो
यत्रो छ।
गरिदिनु साह्रो
तिनीहरूले खिचेको होला।
ए थालै हुन्छ है।
खालको भन्दा पनि अहिले त त्यो युज एन्ड थ्रो।
हामी पनि जानुपर्छ स्विजरल्यान्ड चाहिँ।
ए धरान यस्तो हुन यता धरान काठमाडौँको यस्तो बिहे हुन थालेछ नि पाहाडमा नि, कति मजाले च्याप्प टेबलहरू
कहाँ यो नजिक हो र मान्छे?
नजिकै होला हौ,
राखेर टक्क।
अँ देखिन्छ।
होइन अन्त
यो चाहिँ पुगेको छैन रहेछ हौ।
नजिकै हुँदैन।
अस्ति एउटा कोनीको भाइको उसको बिहेमा लगाएको थियो।
यो रातो गाडी त यतै देखिन्छ त।
किन मन्जु मलाई लगाइदिएको, म खाइसक्दिनँ है।
खान त त्यो अहिले नि त अलि अलि
फाल
कस्ताहरू खाऊ न,
क्या छ
त्यो पनि
अहिले त पकाउनु
स्विजरल्यान्डमा चाहिँ के राम्रो
खै झोल
चाहिँ बाहिर पकाउँछ कि, तर बाँड्नु भित्रै बाँड्छ अहिले त।
काटेर सबै खा।
बाँड्नु छ।
अब खान
बाहिर पकाएर अनि ठाउँमा
भोलि खान्छु त।
मान्छे इमान्दार हो भने हुने रहेछ।
भएछ हौ, पिरो चट्ट लाएर मलाई मन पर्ने भएछ साँच्चै।
निकै राम्रो
मलाई नि मन पर्ने
कोही कोही बेला
रहेछ
लाग्छ।
चाहिँ यसले साह्रै पारो त खाइ नखानु त
स्विजरल्यान्ड।
यो एक जमाना थिएछ है दाइ।
खाइसक्दिनँ होला, खाइदिएँ।
हजुर।
नखाने, म
तपाईँको नेपालमा पनि
खा खा,
खाइदिन्छु बरु।
100-200 वर्ष अगाडि सामन्तहरूले त्यो मठ मन्दिरहरू बनाएको यसो हेर्दाखेरि त्यो
यसलाई त यही ठिक हुन्छ।
कति खान्छस्?
त कल्पनाभन्दा बाहिरको छ नि दाइ।
अझ खा।
त्यो बेलाको जमानामा मेसिनहरू थिएन, औजारहरू थिएन, त्यत्रो ढुङ्गा कहाँदेखि
हो, तपाईँ फर्स्ट हुनुभयो त आजको मुकब्याङमा।
फ्याक्ट्रीहरू के के।
म त फर्स्टै हुन्छु नि सधैँ, सेकेन्ड हुन्छु।
अन्त नि त चाहिँ आफ्नो भागको अर्कालाई लगाइदिँदै
डिस्टर्ब गरेर क्या, डिस्टर्ब भएर नि म त यता कुद्नु पऱ्यो, उता कुद्नु पऱ्यो, भात पनि थपिदिनु पऱ्यो, पानी पनि ल्याउनु पऱ्यो तँलाई।
अँ, यता क्यामेरा पनि मिलाउनु पर्यो।
अहिले पो फ्री छ त चिनमा, नभए पहिले त एकदमै अनुशासित हो नि। छोरो मान्छे होस् छोरी मान्छे, हामीले त्यो बोर्डरमा ड्युटी गर्दा देखेको, आफ्नो पालो
काम दिँदा आज त
अर्को भन्नुपर्छ कम्पिटिसनमा हो भनेर।
आएपछि ड्युटी गर्नै पर्ने, खेतीमा पर्छ भने खेती गर्नै पर्ने, ड्युटीमा आयो भने ड्युटी गर्नै पर्ने, छोरा होस् छोरी होस् एउटै ड्रेस लाउनु पर्ने, त्यो थियो नि अगाडि।
कम्पिटिसन होइन तर पनि एउटा निष्कर्ष त हो नि त, निष्कर्ष हो क्या यो भनेको चाहिँ। भन्ने बोल्न लाज लाग्यो क्या अहिले, बोल्न चाहिँ मन लागेको थियो।
तर अहिले धेरै उ भयो अहिले चिनमा पनि।
यो
ए हो र, त्यस्तो धेरै भएछ।